आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा आज हामी चुनावकै विषयमा छलफल गर्नेछौँ। अहिले चुनावको माहौल तातेको छ, तर केही बुद्धिजीवीहरू के भन्न थालेका छन् भने उम्मेदवारले त चुनाव जित्लान्, तर देशले चुनाव जित्दैन। यदि देशले चुनाव जित्दैन भने चुनाव केका लागि? यदि देशमा समुन्नति हुँदैन भने चुनाव केका लागि? यदि देशले निकास पाउँदैन भने चुनाव केका लागि? यदि देशले विकास निर्माणका आफ्नो अभियानमा अगाडि लान सक्दैन भने चुनाव केका लागि? यस्तै यस्तै प्रश्नहरू जेलिएका छन्। संविधान संशोधन हुँदैन, संसदमा आएर फेरि नाटकै सुरु हुन्छ भने यो चुनाव व्यर्थमा 32-33 अर्ब खर्च हुँदैछ। अहिले बुद्धिजीवीहरू यो कुरा पनि गर्दैछन्। फेरि यो चुनावले पनि निकास देला जस्तो अवस्था छैन भन्ने बुद्धिजीवीहरूको तर्क छ। यिनी र यस्तै विषयमा छलफल गर्न आज हामीसँग राजनीतिक विश्लेषक महेश्वर आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के हो भन्नुहोस् त, अहिले यो बजारमा कता कता यता कता सुनिन्छ होइन, यो चुनावमा त लड्दैछन् उम्मेदवारहरू, म लड्छु, म प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु, के हुन्छु, म सांसद हुन्छु भन्छन्, अनेक किसिमको नाटक पनि रचिरहेका छन्। तर उम्मेदवारले त जित्छन्, तर देशले जित्दैन भनेर भन्छन्। तपाईँले स्वयं लेख्नुभएको छ देशले जित्ने अवस्था छैन भनेर, किन हो?
यो किन हो भने हामी अहिलेसम्म जुन 46 सालको परिवर्तनपछि लिएर आजसम्मको अलिकति विश्लेषण गर्दाखेरि व्यक्ति बनेको देखियो, देश बनेको, देशले जितेको देखिएन। हामी चाहिँ म के भन्छु भने हामी जित्नेलाई भोट हाल्दै हारिरहेका नेपाली हौँ। हाम्रो एउटा नेपाली समाजमा एउटा समस्या के छ भने जित्नेलाई भोट हाल्नुपर्छ, हार्यो भने हार्नेलाई भोट हाल्यो भने मत खेर जान्छ। यो एकदम गलत हो, यो भ्रम हो। हार्नेलाई भोट नहाल्ने, जित्नेलाई मात्रै भोट हालिरहने हो भने त त्यही पहिला जसले जितिरहेका थिए तिनीहरूले जितिराख्छन्, अथवा जसले एउटा प्रोपोगान्डा सिर्जना गर्न सक्छ, जो एकदम यो भाइरलमा विश्वास गर्छ, भाइरल बन्न सक्छ, जसले सामाजिक सञ्जाल कब्जा गर्न सक्छ, तिनीहरूले मात्रै जित्ने भए। एउटा राष्ट्रको लागि यो देशको हित के के नीति ल्याउँदाखेरि यो देशको हित हुन्छ, राष्ट्रहितमा नीति ल्याएर देशको एउटा लङ टर्मको लागि देशको हित चाहनेहरू त पछि पर्ने भए सधैँभरि। सानोलाई हामीले ग्रुम गर्दै माथि कहिले लाने त? त्यसो भए यो ठुलाले त खै त बनाएको त, हामीले काङ्ग्रेसलाई पनि जिताएको हो, एमालेलाई पनि जिताएको हो, 64 सालमा माओवादीलाई जितायौँ, सबभन्दा ठुलो दल बनायौँ। त्यसपछि फेरि नेकपालाई हेर्नुहोस्, यो जुन नेपालमा इन्डियाको तपाईँको नाकाबन्दीपछि केपी ओलीमा एकाएक एउटा यस्तो राष्ट्रवाद देखियो कि हामी सबै त्यसैमा झुलियौँ, हामी त्यसैमा भुल्यौँ। लगभग लगभग 2/3 बहुमत दिएकै हो खै त। त्यही भएर म चाहिँ के भन्छु भने जित्नेलाई भोट दिएर हुँदैन, देशले जित्ने दल को हो, देशले जित्ने कुन दलसँग नीति छ, त्यसलाई अब हामी जिताउनु पर्यो। बलेको आगो ताप्ने होइन कि हामी आफै आगो बालेर ताप्ने जमर्को नगर्दासम्म यो देशले जित्दैन, व्यक्तिले मात्रै जितिरहने हो।
अहिले उठेका उम्मेदवारहरू त देश विकास गर्छौँ हामी, हामीसँग एजेन्डा छ भनेर बाटो बनाउँछौँ, पुल बनाउँछौँ, नदी नियन्त्रण गर्छौँ, विकासमा चाहिँ हो न हो स्विजरल्यान्ड नै बनाइहाल्छौँ भोलि नै भन्छन् त।
त्यो पहिला पनि भन्थे, तर खै त गरेको। अब एकाध विकासहरू भएका छन्, त्यो भनेको हुनै पर्ने विकास हो। त्यो भनेको तपाईँको यिनी नेताहरू कोही पनि नभए पनि कर्मचारी तन्त्रले पनि गर्नुपर्ने विकास हुन् तिनी भनेका। अब देशको एउटा सामान्य विकास हरेक वर्ष सामान्य बजेट हरेक वर्ष आउँछ, त्यो बजेटलाई त काहीँ न काहीँ खर्च गर्नै पर्यो। त्यही अलिअलि सामान्य भएका मात्रै हुन्। तर हाम्रो देशमा जुन यो अहिले रोजगारको कमी छ, 40% कम्तीमा 40% नागरिक बाहिर छन् भन्ने कुरा छ। एउटा सानो रोजगारीको पनि यहाँ अवस्था छैन, जे गर्न पनि विदेश जानुपर्ने। अहिले तपाईँ हेर्नुहोस्, एउटा +2 पढिरहेको स्टुडेन्टहरू, अब एसईई दिन लागेको स्टुडेन्टहरू, त्यो मात्रै होइन 8, 9मा पढ्ने स्टुडेन्टहरूलाई बाबु तिमी के बन्ने हो फ्युचरमा, के बन्छौ, के गर्छौ पछि तिमी भन्यो भने विदेश जान्छु भन्छ। अनि सबै नागरिक विदेश गएर पछि यो देश कसले सम्हाल्ने हो, को बस्ने हो यहाँ? नेपाली नागरिक जति विदेश जाने, अनि तपाईँका यी चारैतिरबाट घुसपेट भएका अङ्गीकृत नागरिकहरू, यिनी विभिन्न एनजिओले विभिन्न ठाउँबाट खोजेर ल्याएका यिनी रोहिङ्गा सोहिङ्गादेखि लिएर यी आप्रवासीहरू, अनि यिनीहरूलाई तपाईँको अङ्गीकृत नागरिकता दिँदै जाने, अनि भोलि त देश त नराम्रो चुङ्गलमा फस्ने भयो त।
एकदम विकराल अवस्था हो यो भनेको।
होइन, आज जस्तो अहिले के देखेको छ भने केही राजनीतिक दलले चाहिँ अब यो गणतन्त्रमा गयो देश होइन, गणतन्त्रमा गइसकेपछि मियो बिनाको दाइँ भयो, दाइँ गर्न पनि मियो चाहिन्छ, सांस्कृतिक रूपमा पनि देशको मियो चाहियो।
एक्ज्याक्टली
चुनाव जितेको राष्ट्रपतिबाट पनि देशका लागि हेरिएन, स्वयं आफू बस्ने घर पनि जल्दाखेरि पनि यो घर जलाउन रोक, जलाउन नदेऊ भन्न सकेन राष्ट्रपतिले पनि, त्यस कारणले राष्ट्रपतिको पनि काम छैन भन्ने खालको कुराहरू पनि गरिरहेका छन्।
हो,
के हो तपाईँको दृष्टिमा, के अब यो मियो नै आवश्यक हो देशमा?
एकदम देशलाई मियोको सख्त जरुरी छ। यो कुरा विगतले प्रमाणित गरिसक्यो। तपाईँको करिब करिब यो 17-18 वर्ष भइसक्यो दलहरूले गणतन्त्र घोषणा गरेको। हेर्नुहोस्, अहिले हामी के छ भने एकदम लोकतन्त्र होइन, छाडातन्त्र छ। जसले जे गरे पनि हुन्छ, जसले जे बोले पनि हुन्छ, देशप्रतिको एउटा जिम्मेवार छैन, देशप्रतिको एउटा माया छैन, आफू मात्रै बन्नु छ। आफ्नो दलले भ्रष्टाचार गर्यो, आफ्नो दलले गलत गर्यो भने बचाएको छ, अर्काको दलले सानो केही गर्यो भने उसको खोइरो खनेको छ, उसको बेइज्जत गरेको छ। त्यही भएर तपाईँको यो छाडातन्त्रभन्दा देशमा एउटा मियो जरुरी छ। मियो यो कारणले पनि जरुरी छ, यो छाडातन्त्र रोक्नलाई पनि जरुरी छ। अर्को चाहिँ अन्तर्राष्ट्रिय जगतमा हाम्रो जुन एउटा साख गिर्यो, पहिला राजा महाराजाहरू हुँदाखेरि हामीलाई विदेशीहरूले जुन हिसाबले रेस्पेक्ट गर्थ्यो, इज्जत गर्थ्यो, तपाईँको अमेरिकामा राजा महेन्द्रलाई 3 लाख जनताले सडकमा आएर स्वागत गरेको गौरवपूर्ण इतिहास छ हामीसँग। अहिले हेर्नुभयो हाम्रा प्रधानमन्त्रीहरूलाई विदेशीमा एउटा तपाईँको सहसचिव उपसचिवले स्वागत गर्छ। अनि तपाईँको हाम्रो देशका प्रधानमन्त्रीहरू, हाम्रो देशका परराष्ट्र मन्त्रीहरू विदेशीको एउटा गुप्तचरको एउटा सानो कर्मचारीलाई तपाईँको होटलमा लाइन लाएर यसरी मानौँ कि भगवान् नै त्यहाँ आउनु भएको छ जसरी, त्यसरी भेट्नुपर्ने अवस्था छ। नेपालको तपाईँको यो राजधानीदेखि लिएर नेपालको यो आर्थिक अवस्थादेखि लिएर नेपालको हरेक चिजहरू एकदम ओह्रालो लागिरहेका छन्। त्यही भएर अन्तर्राष्ट्रिय साख जोगाउनको लागि नम्बर 1, दुईमा यो छाडातन्त्रलाई नियन्त्रण गरेर एकजना अभिभावक बन्नको लागि, र तिनमा यो जुन राष्ट्रिय एकता खलबलाइयो। तपाईँको पहिला राजा हुने बेलामा एउटा राष्ट्रिय एकता सुदृढ थियो, सबै जात जाति भाषा भाषी सबै क्षेत्र वर्गका एउटा अभिभावक थिए, सबैले मानेकै थिए, मान्न पनि पर्छ, उनैको पुर्खाले सिर्जना गरेको देश हो, उनैको पुर्खाले तपाईँको जोगाएर राखेको देश हो। कस्तो कस्तो जटिल कालखण्डमा हाम्रै छिमेकीहरू हेर्नुहोस्, सिक्किमलाई के भयो, टिबेटलाई के भयो, यस्तो यस्तो अवस्थामा समेत आफू मरेर भए पनि यो देशलाई जोगाएर राखेको राज संस्था हो। हामी व्यक्तिमा जान हुँदैन, कसैलाई राजा ज्ञानेन्द्र कसैलाई मन पर्ला कसैलाई नपर्ला, त्यो कुरा होइन, संस्था हेर्ने हो, संस्थाको गौरवपूर्ण इतिहास हेर्ने हो। र यो राष्ट्रिय एकतालाई एकताबद्ध बनाउन सक्ने भनेको राजा बाहेक मैले यो देशमा अरू देखाएको छैन। राष्ट्रपति हामीले 2-3 वटा राष्ट्रपति भोगिसक्यौँ हेर्नुहोस्।
तर यो अवस्था गणतन्त्र त राजा ज्ञानेन्द्र आफैले ल्याएका हुन् नि त, उहाँले नै, राजा ज्ञानेन्द्रले नै आफूले जथाभावी शासन चलाउने हुँदा केटाकेटीले लाग्ने हतियार हातमा लियो भने आफ्नै हात खुट्टा पनि काट्छ होइन। राजा ज्ञानेन्द्र त्यही केटाकेटी भएर गणतन्त्र ल्याएको होइन, आफैले आफ्नो राजगद्दी चाहिँ त्यसको भताभुङ्ग बनाएको होइन।
होइन, हेर्नुहोस्, हामीलाई त्यतिखेर त्यस्तो लाग्यो धेरै मान्छेहरूलाई, तर अहिले यो भर्खरको जेनजी आन्दोलन पछिको राजनीतिक अवस्था हेरौँ होइन, यदि लोकतान्त्रिक सरकारलाई, जननिर्वाचित सरकारलाई चलाउनै हुन्न, बिथोल्नै हुन्न, केही गर्नै हुँदैन भन्ने हो भने त यो ओलीले सरकार चलाइरहेको थियो त, किन यो जेनजी विद्रोहपछि उनलाई किन अपदस्थ गर्नु पर्यो, किन सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु परेको थियो त? ओलीले सही गरिदिया भए त यो जेनजी विद्रोह हुने नै थिएन। भलै यसमा केही विदेशीको चलखेल डिजाइन योजना छ, तर विदेशीलाई खेल्नको लागि पनि वातावरण त यहीँ बनाइयो नि। ओलीले बनाए, देउबाले बनाए, प्रचण्डले बनाए, ठुला दलका ठुल्ठुला नायकीहरूले बनाए, त्यो स्पेस दिए विदेशीलाई, अनि विदेशीले त्यहाँ खेल्ने ठाउँ पायो। तर वातावरण त यिनीहरूले नै बनाएका हुन्। ओलीले राम्रोसँग चलाइदिएको भए, काङ्ग्रेस र एमालेको गठबन्धनले राम्रोसँग चलाइदिएको भए, जनताका सिरियस मुद्दाहरूमा ध्यान दिएको भए, सुशासन कायम गरेको भए, राष्ट्रको सार्वभौम सत्तालाई कसरी बलियो बनाउन सकिन्छ भनेर गम्भीर भएको भए, युवाहरू विदेश पलायन कसरी रोक्न सकिन्छ, देशमै कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर ध्यान दिएको भए यो विद्रोह हुने नै थिएन। सुशीला कार्की अहिले प्रधानमन्त्री हुने अवस्थै आउने थिएन। त्यस्तै हामी ज्ञानेन्द्रले कु गरे, ज्ञानेन्द्रले कु गरे भनेर त्यो एउटा त्यो भाष्यको पछाडि मात्रै कुदिरहेछौँ। किन गरे त? त्यो बेलाको अवस्था एकचोटि फर्केर हेरौँ। म पनि त्यो बेलाको जे होस् लक्का जवानै भर्खरको राजनीति बुझ्दै गरेको ठिटो थिएँ, राम्रोसँग बुझिसकेका त थिइनँ। तर त्यो बेलामा फर्केर हेर्दाखेरि हेर्नुहोस्, यो 7 दलहरूले आन्दोलन आन्दोलन भन्थे, करिब करिब 200-300 जना मान्छेहरू रत्न पार्कमा आउँथे, 600-700 जना प्रहरी आउँथ्यो, लखड्थ्यो, यिनीहरू तितर बितर हुन्थे। यिनीहरूको केही पनि शक्ति पनि थिएन, जनता यिनीहरूको लागि सडकमा आउन पनि छोडिसकेका थिए। भ्रष्टाचार, नातावाद, कृपावाद यो यिनीहरूको यति चरम अवस्थामा पुगेको थियो कि जनता यिनीहरूबाट वाक्क दिक्क प्याक्क भइसकेका थिए। अनि एकतिर माओवादीले तपाईँको आफ्नै दाजुभाइ नेपालीलाई मारेको मारै छ, एउटा बिहान हिँडेको मान्छे बेलुका घर पुग्ने हो कि होइन, आफ्नो डेस्टिनेसनमा पुग्ने हो कि होइन, एउटा विकराल अवस्था छ। एकातिर जङ्गलमा माओवादीले उदण्ड मचाएको छ, गाउँमा उदण्ड मचाएको छ, सहरमा यिनी दलहरूको चर्तीकला गाई जात्रा चलिरहेको छ। यस्तो परिस्थितिमा एउटा देशप्रति थोरै पनि चिन्ता भएको व्यक्तिले त्यसमाथि राजा महेन्द्र जस्तो एउटा गौरवपूर्ण इतिहास बोकेको राजाको छोरा भएर चुप लागेर बस्न सकिन्न थियो। हेर्नुहोस्, उनले जे गरे ठिक गरेका हुन् त्यो बेलामा, तर गरिसकेपछि उनका केही सल्लाहकारहरू उपयुक्त परेनन् होला, काहीँ काहीँ सानातिना कुरामा उनी पनि चुकेका छन्, तर हाम्रा नेताहरूभन्दा उनी धेरै श्रद्धेय नै छन्।
तर यो बिचमा जुन बेला जेनजी आन्दोलन भयो, सरकार केपी ओली हेलिकप्टर चढेर भागे, त्यो बेला त सेनाले आउनुहोस् गद्दीमा बस्न भनेर राजालाई बोलाएकै हो, तत्कालीन पूर्व राजालाई बोलाएकै हो, तर ज्ञानेन्द्र मानेनन् भन्छन् नि।
हजुर, हेर्नुहोस्, त्यही भएर राजा सबैका साझा भनेको त्यही हो। उहाँ आउनुहुन्थ्यो होला, तर उहाँले के भन्नुभयो भन्ने मैले पनि सुनेको होइन। यो मलाई राजालाई फर्काउनको लागि भएको आन्दोलन होइन, यो अरू नै कुनै मुद्दाको लागि भएको आन्दोलनमा यो धमिलो पानीमा म माछा मार्दैन, यो राष्ट्रको यस्तो चिन्ताजनक अवस्थाको फाइदा उठाएर मलाई पुनः राजा हुनु छैन, सबै दलको सबै सर्वपक्षको सहमति हुन्छ भने मात्र म आउँछु भनेर उहाँले भन्नुभयो भन्ने सुनिन्छ। हेर्नुहोस्, भनेपछि देशको माया कसलाई बढी हुने रहेछ त? नेतालाई र उहाँलाई तुलना गर्नुहोस् त।
तर यहाँ एउटा शङ्का गरिन्छ नि, जस्तो नागरिकले के बुझे भने भदौ 23-24 को अवस्था हेर्दाखेरि देशको निर्वाचित प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पर्यो, अनि राष्ट्रपति जो सेनाको परमाधिपति हो आफै बसेको घर जल्दाखेरि पनि रमित हेर्नु पर्यो भनेपछि मान्छेहरू त त्राइमाम छन्। आजको दिनमा भोलि चुनाव भएर निकास होला होइन कि झन् त्यस्तै त्राइमाम हुने हो कि भन्ने पनि छ त्यो एकातिर। तर अर्कातिर के देखिन्छ भने ज्ञानेन्द्रको हिजोको चरित्रको कारणले गर्दा दलहरू एकरूपता नभएका हुन्, त्यसो भन्न सकिन्छ?
होइन, उहाँको चरित्रले एकरूपता भएको होइन। दलहरू आफ्नै चरित्रले, आफ्नै अहमताले, आफ्नै एउटा घमण्डले, लोभ लालचले, पैसा र शक्तिको लोभ लालचले उनीहरू आफै राजा बन्नको लागि चलिरहेका छन्। आफू राजा बन्नको लागि राजालाई हटाएका रहेछन् भन्ने प्रमाणित भइसक्यो। धेरै धेरै तथ्यहरू छन् तपाईँको। त्यही भएर अब कुनै पनि देश समृद्ध हुनको लागि, त्यहाँ सुशासन कायम हुनको लागि, त्यहाँ राजनीतिक स्थिरता प्राप्त हुनको लागि त्यहाँ भएका महत्त्वपूर्ण शक्तिहरू एकताबद्ध भएर उनीहरूले देश चलाउनुपर्छ।
होइन, यहाँ तपाईँले यसो भनिरहँदाखेरि काङ्ग्रेस त संवैधानिक राजतन्त्र चाहने पार्टी, बीपी कोइरालाले राजासँग मेरो गर्दन जोडिएको छ नि भने, कृष्णप्रसाद भट्टराईले यिनी रामचन्द्र पौडेल भेट्न जाँदाखेरि तिमीहरूले देश थेग्न सक्दैनौ, अब तिमीहरूले देश बर्बाद गर्यौ भनेर त कृष्णप्रसाद भट्टराईले रामचन्द्र पौडेलको सातो उडाएका, हामी पनि उपस्थित थियौँ रामचन्द्र पौडेललाई हप्काएको बेलामा।
तर यहाँ के भयो भने म उहाँले कृष्णप्रसाद भट्टराईले पार्टी नै छोड्नु भयो,
भनेपछि त्यो बेलासम्म यो परिस्थिति नेपाली कङ्ग्रेस पनि संवैधानिक राजतन्त्र छोड्न बाध्य बनाउन त कहीँ न कहीँ दरबारबाटै नै यो खालको परिस्थिति निर्माण भएको हो।
दरबारबाट होइन, यो विदेशबाट हो। तपाईँको 12 बुँदे सहमति कहाँ भयो? माओवादी जनयुद्धको सूत्रपात को हो, कहाँबाट कसको सहयोगमा माओवादी यो सशस्त्र युद्ध सुरु भएको थियो, यो त अहिले छर्लङ्ग भइसक्यो नि। तपाईँको स्वयं भारतका नेताहरू यहाँ आएर भन्छन् हामीले गराएको हो, हामीले सहयोग गरेका थियौँ, हामीले माओवादीलाई सहयोग गरेर गल्ती गऱ्यौँ भनेर भन्छन्। विभिन्न विद्वानहरूका पुस्तक निस्किसकेका छन्, ती विद्वानहरू यहाँ जीवितै हुनुहुन्छ अहिले पनि। जग जाहेरै छ त यो त विदेशीले गराएको भन्ने। अनि त्यही विदेशीले प्रतिपादन गरेको सूत्रमा काङ्ग्रेस पनि गएर, एमाले पनि गएर गणतन्त्रको बीजारोपण गरिएको हो, यो ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको कुनै पनि गलत निर्णयले, गलत गतिविधिले नभएर विदेशीको योजना अनुसार प्रचण्ड पथ लागू गरेको हो। यो प्रचण्ड पथ भन्छु म यहाँ। यो अहिलेको काङ्ग्रेस पनि, अहिलेको एमाले पनि, अहिलेको माओवादी, अहिले जुन नेपाली कम्युनिस्ट पार्टी भन्छन्, यो रासोपा, मधेसवादी, जातिवादी जति पनि छन् यी सबै प्रचण्ड पथमा हिँडिरहेका छन्। तपाईँको दिल्ली 12 बुँदे सम्झौता भनेको प्रचण्ड पथ हो।
होइन, यहाँनिर यसो भन्दा के हो, जस्तो माओवादीले भन्ने गर्छ आज फागुन 1 गते होइन, ऊ चाहिँ गणतन्त्रको लागि या राजतन्त्रको विरुद्धमा गयो।
हजुर,
हामीले त सामन्ती राजाको पो विरोध गरेको त, हामीले त त्यो राजा जसले आफ्नो शासन अधिकार लिएर जनताको अधिकार खोस्यो त्यसको विरोध गरेको त। खोपीमा बस्ने एउटा संवैधानिक सांस्कृतिक भोलिका दिनमा ल्याउने ठाउँ त छ नि। हामीले त्यो हस्तक्षेपकारी राजाको विरोध गरेको हो, तर सांस्कृतिक राजा हुन्छ, देशको मियो भएर बस्छ भने त कहाँ हो र भन्ने खालका कुराहरू पनि कतै कतै एक खालको चाहिँ माओवादीले पनि एमाले पनि काङ्ग्रेसमा त लगभग 50% भन्दा बढी राजावादी नै छन्, अहिले पनि सांस्कृतिक राजाकै पक्षमा छन्। त्यो के हो भने लतारिएर गणतन्त्रमा पुगेको मात्रै हो। भोलिका दिनमा त्यसलाई चाहिँ रिफर्म गर्ने कुरामा काङ्ग्रेस जान पनि सक्ला या अरू पार्टी जान पनि सक्लान्। तर कुरो के हो भने हामीले राजा ल्याउँदाखेरि चाहिँ राजाले भोलि संविधान च्यात्छ, राजाले अधिकार खोज्छ, राजाले सेना परिचालन गर्छ, जनताको नेता प्रधानमन्त्री भयो मन्त्री भयो उसले शासन चलाउन दिँदैन। हिजो बिचमा जुन गलत ढङ्गले काम गर्यो त्यसैले उनीहरू तर्सेका त होइनन्।
हेर्नुहोस्, उनीहरूले गलत गरे भने त्यो गर्नै पर्छ। विगतका राष्ट्रपतिहरू हामीले हेऱ्यौँ होइन, आफ्नो दलको प्रधानमन्त्रीले ल्याएको सेम विधेयक पास गरिदिने, त्यही विधेयक अर्को दलले लिएर आउँछ फेल गरिदिने, यो नजिरहरू हामीले देखेनौँ र। त्यही भएर तपाईँको यो दलीय राष्ट्रपतिलाई अभिभावक मान्न सकिँदैन। नेपालमा स्वतन्त्र देशका सम्पूर्ण जाति, भाषा, भाषी, क्षेत्र, वर्गका जनताहरूलाई एउटै, सबैलाई बराबरी माया गर्ने, सबैको बराबरी इज्जत गर्ने र सबैको अभिभावक बन्न सक्ने स्वतन्त्र, कुनै दलप्रति नढल्किएको व्यक्ति या संस्था भनेको राज संस्था नै रहेछ। हामीले धेरै राजनैतिक क्षति भोगिसकेपछि अहिले यति बुझ्दैछौँ। जति यो बुझ्न ढिलो गर्छौँ त्यति अझ देशले क्षति बेहोर्ने हो, जनताले दुःख पाउने हो, अरू केही प्राप्त हुनेवाला छैन। अनि हजुरले अघि जुन माओवादीको कुरा गर्नुभयो, माओवादीहरू त पहिला हामी राजासँग वार्ता गर्छौँ, यो दलहरूलाई साइड लगाइदिनुहोस्, हामीलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर राजासँग वार्ता गर्न आएका थिए। प्रचण्डले स्वयं स्वीकारेका छन्, राजासँग वार्ता गर्न को नेतालाई पठाएको छु भनेर पनि बोलेका छन्। अनि अहिले पनि राजाले चाहने हो भने प्रचण्डलाई बोलाएर ल तिमीलाई 5 वर्षको प्रधानमन्त्री बन्ने सुनिश्चितता म गरिदिन्छु, तिमी राजा चाहिन्छ भन त भनेपछि सबभन्दा पहिला म नै नेपालमा त बडो राष्ट्रवादी शक्ति त राजतन्त्रै रहेछ भन्न थाल्छन्, उनीहरूले भन्न थाल्छन्।
शेरबहादुर देउवाले पनि एकचोटि त चाहिँ गोर्खाका राजाले न्याय दिए भनेर एकदम टोपी मिलाई मिलाई चस्मा मिलाई मिलाई हाँसी हाँसी कुदेकै हुन् नि।
देउवालाई त हेर्नुहोस् म नेतै मान्दैन। मैले नेपाली काङ्ग्रेसमा एउटा नेता मानेको बीपी कोइरालालाई मानेको थिएँ। बीपी कोइरालाका पनि विगतका क्रियाकलापहरू अध्ययन गर्दाखेरि उहाँ पनि खास यो देशको भलोको लागि लागिरहनु भएको रहेनछ। उहाँले जुन राजनीति सुरु गर्नुभयो त्यतिखेर उहाँलाई भारतले नचाहिरहेको थियो। त्यतिखेर तपाईँको इन्दिरा गान्धीको विदेशी के अरे छिमेकीहरूप्रतिको उहाँको ज्यादती देखेपछि चाहिँ उहाँलाई चाहिँ अलिकति के लाग्यो भने ओहो हामीलाई पनि यस्तै गर्न खोज्या त होइन, भविष्यमा नेपालको अस्तित्वै मेटाउन खोज्या त होइन, कतैमा गलत त छैन भनेर उहाँले रियलाइज गर्नुभयो। रियलाइज गरेर उहाँ आउनुभयो। उहाँमाथि धेरै मुद्दाहरू थिए, तैपनि उहाँले आएर राजालाई ल अब राजा दल र जनता नमिलिकन यो देश जोगिने रहेनछ भन्ने कुरा मैले बुझेँ, मलाई जेलमा हाल्ने भए हाल्नुहोस्, म अब राजा र दल मिलेर मात्रै यो देश बन्छ भन्नेमा आइपुगेँ भनेर आउनुभयो। त्यसैलाई बीपीको मेलमिलापको सिद्धान्त भनिन्छ। त्यसपछिको बीपीलाई मैले मान्छु। र अहिले तपाईँको हेर्नुहोस् भर्खरै यदि गगन र गगन पक्षमा बुद्धि हुन्थ्यो भने, एउटा दूरदर्शिता र विवेक हुन्थ्यो भने उनीहरूले हामीले बीपीको सिद्धान्त तोडेर प्रचण्ड पथमा हामी लछारिँदै पछारिँदै हामी भौतारेर देशले पनि दुःख पाएको रहेछ, काङ्ग्रेस पनि यो अवस्थामा आएको रहेछ। अब हामीले राष्ट्रलाई एउटा मियो चाहिन्छ, सेरोमोनियल राजा मान्छौँ र हामीले चाहिँ सरकार चलाउँछौँ, राजालाई चाहिँ राष्ट्रपतिको ठाउँमा राख्छौँ भनेर उनीहरूले आफ्नो विधानमा अलिकति परिवर्तन गरेको भए यो आउने चुनावमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउँथ्यो।
होइन, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन त कास्कीका सभापतिले हिन्दू राष्ट्र र संवैधानिक राजा चाहिन्छ भनेर विशेष महाधिवेशनमा छलफलै गरे। विशेष महाधिवेशनको छलफलको एजेन्डै बन्यो र त्यो ठाउँ यसो हेर्ने हो भने शेखर कोइराला आज पनि पूर्व राजा भन्दैनन्, राजा नै भन्छन् ज्ञानेन्द्रलाई, होइन?
तर उहाँको शेखर कोइरालाको पनि
काङ्ग्रेसको धेरै ठुलो तब्का आज पनि संवैधानिक राजाकै पक्षमा छ, हिन्दू राष्ट्रकै पक्षमा छ, एमालेमा पनि ठुलो तब्का होला त्यो भित्र, या नेपाली जनता होलान्। तर परिस्थिति चाहिँ के दुई चारजनाले जस्तो अहिले कोही राजा ल्याइहाल्छु, भोलि नै ल्याएर गद्दीमा राखिहाल्छु भन्नेहरूका कारणले पो यो चाहिँ ढिलो भएको हो कि?
होइन, गर्ने मान्छेले गर्न सक्ने मान्छेले नगरिदिएपछि साना मान्छेले नसक्नेले म गर्छु म गर्छु भनेर अगाडि आउँछन्, यो स्वाभाविक हो। मैले भर्खरै भने त नेपाली काङ्ग्रेसले आफ्नो विधान सच्याएर सेरोमोनियल राजा मान्छौ भनिदिएको भए नेपाली काङ्ग्रेस अहिले एक नम्बरको दल मात्र होइन, बहुमत प्राप्त गर्थ्यो नेपाली काङ्ग्रेसले, एकमुष्ट सरकार चलाउँथ्यो। त्यसपछि देशले एउटा स्थायित्व पनि पाउँथ्यो, राजनीतिक स्थिरता आउँथ्यो।
भोलिको दिनमा नेपाली काङ्ग्रेसले सोच्न सक्छ कि
सोच्यो भने देशको लागि पनि भलो हुन्छ, उसैको लागि पनि भलो हुन्छ। तर मैले यो विश्वप्रकाश र गगनजीमा त्यो दूरदर्शिता, त्यो विवेक देखिनँ। काङ्ग्रेसभित्र केही नेताहरूले हिन्दू राष्ट्र र राजा, सेरोमोनियल राजा चाहिन्छ भन्न थाल्नु भएको छ, यो सकारात्मक हो, यो सङ्ख्या बढ्दैछ। एमालेमा पनि तपाईँको हेर्नुहोस्, शङ्कर पोखरेलले सङ्घीयतामाथि प्रश्न उठ्यो भनेर बोलिसकेका हुन्। महेश बस्नेत जस्ता एकजना नेताले हिन्दू राष्ट्र चाहिने रहेछ, अब म पार्टीमा के अरे अध्यक्षज्यूसँग कुरा गर्छु भनेर बोलिसकेका कुरा हो। धेरैले यो कुरा रियलाइज गरिरहेका छन्। सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता हामीले एउटा हुइममा विदेशीको दबावमा ल्याएका रहेछौँ, यो जनताले मन पराएका छैनन्, यी तिनवटा एजेन्डा बोकेर देशले स्थायित्व पाउँदैन भन्ने कुरो धेरैले बुझिसकेका छन्। तर तत्कालको यो जुन एउटा लहर छ, यो तत्काल यो मुद्दा हामी खारेज गर्छौँ भन्दाखेरि जनताले गाली पो गर्ने हुन् कि, भोट नदिने पो हुन् कि, अर्को यी तिनवटा एजेन्डाको पक्षधरले पो जित्ने हो कि, हामी पछि पर्ने हो कि, व्यक्तिगत स्वार्थ के, व्यक्तिगत स्वार्थको चिन्ता छ उहाँहरूलाई। अहिले त कम्तीमा एक नम्बरको दल छु, दुई नम्बरको दल छु।
होइन? तर एउटा कुरो, हामी राजा ल्याउँछौँ, संवैधानिक राजा ल्याएर चाहिँ राजालाई पुज्छौँ भनेर हिँडिरहेको राप्रपा छ त। राप्रपा खोइ त कहिले दुई चार सिट ल्याउँछ, कहिले जिरोतिर जान्छ, छ त एउटा त राजा बोकेरै हिँडेको छ त उसले।
होइन, राजालाई पुज्न पनि पर्दैन, राजालाई पुज्न पनि पर्दैन, राजा आफै म उहाँहरू पुजिन पनि चाहनुहुन्न, उहाँले एउटा अभिभावकत्व मात्रै लिन्छु भने। ल मलाई जहाँसम्म लाग्छ राप्रपाले पनि राजालाई पुज्छौँ भनेको छैन, सेरोमोनियल राजा नै भनिरहेछ। उसले पनि सेरोमोनियल राजा भनिरहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनिरहेछ, सरकार दलले चलाउने हो, राजालाई सेरोमोनियल राख्ने नै हो भनिरहेको छ। तर राप्रपा माथि आउन नसक्नुका धेरै कारणहरू छन्। एउटा हेर्नुहोस्, तपाईँको यो राजनैतिक दलहरूलाई विदेशी फन्ड, विदेशी सहयोग, यो तितो यथार्थ हो। तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र पाल्न युएसएडले कति पैसा खन्याइरहेको रहेछ, डोनाल्ड ट्रम्पले त्यो उदाङ्ग बनाइदिए, त्यो सबै हामीलाई थाहा भइसक्यो, त्यही पनि हामी तिनै एजेन्डामा भोट हाल्छौँ। यो यस्ता यस्ता खालका फन्डहरू, यस्ता यस्ता खालका सहयोगहरू, विदेशी सहयोग राप्रपालाई प्राप्त छैन। अर्को कुरा, त्यहाँभित्र पनि यो हिन्दू राष्ट्र र राजा ल्याउनुपर्छ भन्नेहरूमा पनि एकमत छैन। उहाँहरूमध्ये पनि जस्तो दुर्गा प्रसाई भोटै नहालिकन आन्दोलन गरेर ल्याउन सकिन्छ भन्नुहुन्छ, राजेन्द्र लिङ्गदेनहरू एउटा विधिबाट प्रक्रियाबाट चुनाव जितेर ल्याउने भन्नुहुन्छ। अब यो भित्र पनि विभिन्न राजावादीहरू छन्। म राजावादी र राष्ट्रवादीलाई फरक फरक अलिकति थोरै छुट्टै हुन् भन्छु। जुन राजावादी एक खालका त्यहाँ यस्ता व्यक्तिहरू छन् कि, यस्ता मान्छेहरू छन् कि अझै पनि राजाको प्रत्यक्ष शासन चाहिन्छ, महेन्द्रकाल जस्तो हुनुपर्छ भन्ने पनि छन्। तर कति फेरि अब त्यो सम्भव छैन भन्ने छन्। अनि यही धार्मिक क्षेत्र जुन तपाईँको यत्रो धार्मिक क्षेत्र छ, धेरै तपाईँको कम्तीमा पनि यसको ठ्याक्कै तथ्याङ्क त मसँग छैन, देशैभरि करिब हजारवटा हिन्दू धर्मलाई प्रवर्धन गर्ने, हिन्दू धर्मको संरक्षण गर्ने भनेर खुलिएका सङ्घ संस्था छन्। त तिनीहरू यस्ता रहेछन् कि तपाईँको 4 वर्ष, 4.5 वर्ष अथवा 4 वर्ष 11 महिनासम्म चाहिँ हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनेर गतिविधिहरू गर्ने, बोल्ने, उफ्रिने होइन। चुनाव आयो त्यही गणतन्त्रवादी धर्मनिरपेक्षतावादीलाई भोट हाल्ने। अब विभिन्न धर्मगुरुहरू देखेँ मैले, एमालेलाई भोट हाल्नु रहेछ उहाँहरू, काङ्ग्रेसलाई भोट हाल्नु हुँदो रहेछ। अब अहिले धेरै एउटा ठुलो तब्का छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्छन्, सङ्घीयता खारेज गर्नुपर्छ भन्छन्, तर तपाईँको राजाको बारेमा बरु त्यति प्रश्न बोल्दैनन्, तर रासोपालाई भोट हाल्छन् उनीहरू।
घन्टीको प्रचार गर्दै हिँडिरहेको, कोही त उम्मेदवार भएर हिँडेको देखिरहेको छु। के अनि किन यस्तो भइरहेको त भनेर अलिकति बुझ्दाखेरि हामी नेपालीहरू चाहिने भन्दा बढी बुझ्दा रहेछौँ क्या आफैले। होइन, यो घन्टीले ल्याइदिन्छ, सङ्घीयता त खारेज गर्छु भनेको थियो, योभन्दा पहिला घन्टीले प्रदेशमा उम्मेदवार उठाएन, बालेनले प्रदेश सभामा भोटै हाल्नु भएन, के अरे ल्याइदिन्छ, यिनीहरूले ल्याइदिन्छ, जबकि उनीहरूको विधानमै छैन त्यो कुरा। जनता हामी आफैले ल्याइदिन्छ, उनीहरू ल्याइदिन्छ भनेको छ, उनीहरूको पछि लागेको।
तर जस्तो जुन एउटा पशु हुन्छ त्यो पशुको सिङ पनि भएन, पुच्छर पनि भएन भने त्यसको शोभा हुँदैन होइन। जस्तो रासोपामा पनि कहिले राजा मान्छु भन्ने होइन, कहिले गएर चाहिँ गणतन्त्र मान्छु भन्ने, प्रदेश चाहिँदैन पनि भन्ने, प्रदेश चाहिन्छ चाहिन्छ पनि भन्ने, त्यो सिङ र पुच्छर नभएको पशु जस्तै देखिएन।
हो, एकदम एकदम। हेर्नुहोस्, म पनि यो रासोपाको जुन उदय हुने बेलामा खुसी नै थिएँ। यो बालेन र उनीहरूको गठबन्धन हुने बेलासम्म पनि म पनि खुसी नै थिएँ। कम्तीमा पनि यो पुरानाहरूको दबदबाबाट देशले अब मुक्ति पाउने हो कि नयाँहरूले चलाउँछन्, नयाँहरूले त केही राम्रो गर्लान् कि भनेर आशावादी थिएँ। तर उहाँहरूमा पनि यो ठुलो विचलन देखिरहेछ, स्पष्ट भिजन केही छैन, देश बनाउँछौँ मात्रै भन्छन्, फलानु प्रधानमन्त्री बनाउने, फलानु ल बालेनलाई प्रधानमन्त्री बनाए अरे, त बालेनमा के छ भने त जनतालाई चाहिएन, भिजन के हो, मिसन के हो। अब तपाईँको हेर्नुहोस्, अस्ति मधेसमा गएर सङ्घीयता खासै देशको लागि समस्या होइन, यो सांसदले कर्मचारीहरूले तलब खाएर मात्रै केही घाटा लाग्ने होइन भनेर उहाँ बोलिदिनु भयो। यो प्रचण्ड प्रवृत्तिमा गइसक्नुभयो कि उहाँ पनि। यो सङ्घीयतालाई अलिकति बचाउनुपर्छ भन्ने एउटा थोरै मान्यता अब त्यही मधेसमा बाँकी छ, त्यहाँ यही बोलिदिएपछि भोट आउँछ भन्ने उहाँलाई लाग्यो, त्यही बोलिदिनु भयो, ठ्याक्कै प्रचण्ड प्रवृत्ति भयो क्या त्यो। जबकि
हामीलाई के हो यो सङ्घीयता चाहिँ हाम्रा लागि चाहिँ यो सेतो हात्ती नै भएको हो।
सङ्घीयता हाम्रो लागि सेतो हात्ती मात्रै होइन, मन्द विष पनि हो। तपाईँको हेर्नुहोस्, सङ्घीयता खासमा किन उत्पत्ति भयो, सङ्घीयताको अवधारणा कहाँबाट सिर्जना भयो, किन यो विश्वलाई चाहियो भन्ने कुरोमा हामी जानुपर्छ पहिला। सङ्घीयता भनेको के हो भने टुक्रिन लागेका तीन चारवटा मुलुकहरू छन् भने तिनलाई जोडेर एउटै मुलुक बनाउनको लागि त्यो तीन चारवटाहरूलाई एउटा एउटा राज्य मानिदिने अनि एउटा सेन्ट्रल बनाएर सेन्ट्रल बडीले तिनीहरूलाई नियन्त्रण गर्ने, समन्वय गर्ने, त्यो हिसाबले एउटा सङ्घीयता चाहिएको हो। जस्तै हाम्रो तपाईँको स्विस, युरी र अल्टरल्यान्ड, यो तिनवटा मुलुक मिलेर स्विजरल्यान्ड बन्यो। त्यो नभए यो तिनवटा मुलुक नै हुन्थ्यो अहिलेसम्म। अनि तपाईँको अर्को चाहिँ सङ्घीयता किन चाहिएको हो भने विभिन्न छरिएर रहेका मुलुकहरूलाई जोडेर एउटै बनाउनको लागि ती छरिएका मुलुकहरूमा अरू कसैले त्यहाँ तपाईँको शासन गरिरहेछ, अरू कसैले कब्जा गरिरहेछ। जस्तो तपाईँको 13वटा राज्य थिए पहिला संयुक्त राज्य अमेरिका, त्यहाँ बेलायतले उपनिवेश लागू गरेको थियो। उनीहरूले के सल्लाह गरे भने हामी 13वटा मिलौँ, यो बेलायतलाई यहाँबाट भगाउँ अनि हामी एउटा राज्य बनाऊँ। उनीहरू 13वटा राज्य मिलेर सङ्घर्ष गरे, बेलायतलाई भगाए, संयुक्त राज्य अमेरिका बन्यो। त्यस्तै इन्डियामा पनि तपाईँको अङ्ग्रेजले कब्जा गरेको थियो, 11वटा राज्यहरू मिले, 11वटा राज्यहरू मिलेर सङ्घर्ष गरे, अङ्ग्रेजलाई भगाए, अब त्यहाँ इन्डिया बन्यो होइन। यो दुईटा कारणले विश्वमा सङ्घीयताको अवधारणा आएको देखिन्छ। हाम्रो त्यस्तो छुट्टिएका राज्यहरूलाई जोड्ने अवस्था पनि होइन, हाम्रो कसैलाई उपनिवेश लागू गरेर कसैलाई लखट्न पर्ने अवस्था पनि होइन। हामी भनेको तपाईँको पहिल्यै एकात्मक राज्यमा राम्रैसँग चलिरहेको देश हो। 47 सालको संविधानभन्दा अगाडि खासमा यस्तो विचलन, यस्तो लथालिङ्ग भथाभुङ्ग थिएनौँ हामी। अनि तपाईँको हेर्नुहोस्, विश्वमा करिब 200वटा देश छ, 200वटा देशमध्ये 26वटा देशमा मात्रै सङ्घीयता लागू भएको छ। ती अरू सबै देश के कङ्गाल छन् त? त्यस 26वटा मात्रै धनी हो त? त्यो त होइन नि। अनि तपाईँको हामी जस्तो एकात्मकबाट सङ्घीयमा गएका मुलुकहरू भनेको तपाईँको Belgium, Ethiopia, Nigeria, Belgium, Ethiopia, Sudan र नाइजेरिया। हामी जस्तै पहिला एकात्मक थियो, त्यहाँ विभिन्न विदेशीहरूको चलखेल भयो, त्यहाँका नेताहरूलाई विदेशीहरूले प्रभावमा पारे, त्यहाँ एउटा राजनीतिक अस्थिरता सिर्जना गरेर विदेशीहरू त्यहाँ हाबी हुनुहुन्थ्यो। अनि यस्तै जातीय मुद्दाहरू उठाए, तिमीहरू सङ्घीयतामा जानुपर्छ अनि मात्रै तिमीहरू बन्छौ भनेर गलत भ्रम पढाए उनीहरूलाई, उनीहरूलाई त्यही हो जस्तो लाग्यो अनि सङ्घीयतामा गयो उनीहरू। नाइजेरिया तपाईँको सुरुमा 3वटा जातीय राज्यबाट सङ्घीय राज्य बनेको, अहिले नाइजेरियामा 36वटा जातीय राज्य छन्।
अझै अरू जात जातिले आन्दोलन गरिरहन्, अर्को हामीलाई पनि राज्य चाहियो भनेर त्यहाँ 250वटा जात जाति बस्छन् त्यहाँ। यो एउटा कहिल्यै नसकिने लडाइँमा फस्यो हेर्नुहोस् नाइजेरिया। तपाईँको अर्को यो हाम्रो बेल्जियम, त्यहाँ अहिले फुटिसकेका त छैन, तर भित्रभित्रै फुटेर अब तिनवटा राज्य हुनेवाला छ, 3 टुक्रा हुँदैछ बेल्जियम। अनि तपाईँको इथोपिया र तपाईँको सुडान चरम गरिबीबाट, चरम जातीय द्वन्द्वबाट गुज्रिरहेका छन्। एकात्मकबाट सङ्घीयतामा जानु भनेको त झन् एकदम खतरनाक भयानक चिज हो जो हामीलाई त्यसरी लगिएको छ।
हामीलाई पनि कतै हाम्रा छिमेकीहरूले हामी आफै आन्तरिक जात जाति अनि झै झगडा दाजुभाइ बिचमा लडाइँ होइन, यसरी संसद विघटन फेरि चुनाव यस्तै यस्तैमा रुमलिएर पछाडि पार्न त यो षड्यन्त्र भयो होइन।
यही नै एक्ज्याक्टली यही हो। तपाईँको हामी यो चीन र भारतको बिचमा हुनु नै हाम्रो लागि दुर्भाग्य पनि हो, सौभाग्य पनि हो। हाम्रा नेताहरू अलिकति यो विदेशी प्रभावबाट मुक्त हुने, राष्ट्रिय एकता कायम गर्ने, हामीलाई केही समस्या पर्यो भने अब यहाँ दिल्ली दौड्छन्, मलाई प्रधानमन्त्री बनाइदियो भने दिल्ली दौड्छन्, यहाँ एम्बेसी एम्बेसी धाउँछन्। केही समस्या पर्यो भने हामी बस्ने हो नि बन्द कोठामा, देशका सम्पूर्ण शक्तिहरू बस्ने, हामी बाहिर बिल्कुल बाहिर जाने होइन, यहीँ सहमति गरौँ, बाहिर गयो कि हामीलाई हेप्छ, हामी यहीँ सहमति गरौँ, हामी नै एक ढिक्का भएर मुलुकलाई चलाउँ भन्ने हो कि बाहिर गएर मलाई प्रधानमन्त्री बनाइदिए, मलाई मन्त्री बनाइदिए, तँलाई यो यो दिन्छु भनेर कबुल गरेर आउने हो। यो प्रवृत्ति हाम्रो लागि ठुलो दुर्भाग्य हो।
अहिले जुन चुनावमा घुमिएका राजनीतिक दलहरू छन्, देशका लागि र देश बनाउनको लागि भोलिका लागि केही भए पनि राजनीति देशलाई लिकमा लैजानको लागि सम्भावना कुन दलको देख्नुहुन्छ तपाईँ, अलिकति नेतृत्व दिन सक्ने?
तपाईँको नेतृत्व दिन सक्ने सही ट्र्याकमा हिँडेको हेर्नु राप्रपा एकजना मात्रै देख्छु म, अरू सबै ट्र्याक बाहिर छन्। राप्रपा त्यस्तो एक नम्बरको दुई नम्बरको दल बन्न सक्ने अवस्था पनि छैन, किनभने हामीले नै कस्तो भने एउटा एक थरीका हामी जित्नेलाई मात्रै भोट दिनेवाला छौँ, एकतिरका हामी चाहिँ हामी परम्परागत भोट हाम्रो बाबुबाजेले रुखमा हाल्थे, बाबुबाजेले सूर्यमा हाल्थे, त्योभन्दा दायाँ बायाँ जाँदै जान्न भन्ने खालका छन्। अर्को एक खालका छन् उनीहरू फेरि तपाईँको कस्तो भने यो एकदम भाइरलिजम, एकदम यो प्रोपोगान्डामा विश्वास गर्ने खालका छन्। त्यही भएर राप्रपा त्यो पहिलो दल दोस्रो दल बनिहाल्ने मैले देख्दैन। अहिलेको चुनावले यही तत्कालको एउटा सङ्कट टार्ने मात्र हो। जुन अस्ति जेनजी विद्रोह भयो, यो चुनाव भएन भने फेरि यो चुनाव हुनेवाला थियो, किन चुनाव नगरेको भनेर अर्को वितण्डा हुन्छ, विदेशीले पनि खेल्ने ठाउँ झन् पाउँछ होइन।
होइन, देशभित्रको आन्तरिक रूपमा शक्ति सङ्घर्ष भयो भने काङ्ग्रेस एमाले मिलाउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो अहिलेको तत्कालको सङ्कटलाई टार्ने मात्र हो।
देशभित्र आन्तरिक शक्ति सङ्घर्ष भयो, देशमा एक किसिमको भन्ने हो भने कसैले चलाउँदा पनि नचल्ने अवस्था एकदमै भयावह भइरह्यो भने त काङ्ग्रेस एमाले भोलिको अवस्थामा राष्ट्रिय स्तरमा मिलाउन सक्ने सम्भावना के हुन्छ, कस्तो देख्नु भएको छ?
काङ्ग्रेस एमालेमा, आजको काङ्ग्रेस एमालेमा मैले त्यो देख्दैन। उनीहरू जतिसुकै देशले जतिसुकै दुःख पाए पनि, जतिसुकै देश सङ्कटमा फसे पनि, देश ओह्रालो लागे पनि उनीहरूमा चेत आएको मैले देख्दैन, चेत आउने मैले देखिनँ। अब म चाहिँ के देख्छु भने यो अहिलेको चुनाव भनेको तत्कालको सङ्कट टार्ने मात्रै हो। एक वर्ष डेढ वर्ष अझै उनीहरूले हेर्छन्, अब के हुन्छ कसो हुन्छ, म ठुलो दल भइहाल्छु कि न भनेर पनि अहिले सबैले अब चुनाव हुन्न, चुनाव हुन दिनुहुन्न भन्नेतिर चाहिँ धन्न लागेका छैनन्, यो ठिकै पनि हो होइन। तर यो चुनावले देशले एउटा सही ट्र्याक पक्रिने र देशमा स्थायित्व आउने मैले चाहिँ देख्दैन।
होइन, प्रधानमन्त्री अहिले सुशीला कार्की, जसले म 5 दिनमा चुट्की बजाएको भरमा चाहिँ देशमा भ्रष्टाचार हटाउँछु, सारा सुशासन दिन्छु भनेर जुन ढोल पिट्नु भएको थियो, उहाँ एक हिसाबले भन्ने हो भने आन्दोलनमा झन्डा ओडी ओडी उहाँ पनि लाग्नु भएको थियो बाहिर।
हो,
यसो हेर्दा अहिले हेर्दा रासोपाकै सरकार हो कि जस्तो पनि देखिन्छ। तर उहाँ नै गोप्य कोठाहरूमा के भन्नुहुन्छ, अहिले मान्छेहरूसँग भेट्दा भन्नुहुन्छ अरे कि होइन यहाँ त राजा नल्याइकन, एउटा सांस्कृतिक रूपमा राजा नराखिकन त यो देशमा कसैले शासन गर्न नसक्ने रहेछ, यहाँ त बाफरे बाफ गर्नै केही नरहेछ, एकछिन बस्न नसकिने रहेछ भनेर जसलाई पनि सुनाउनुहुन्छ भनेर भन्छन्।
एकदम।
भनेपछि भोलि जसले नेतृत्व गरे पनि त्यो सम्भावना त होला नि त।
उहाँले त्यो भन्नुहुन्छ भने त्यो व्यवहारमा र बोली र व्यवहारमा किन फरक फरकपन देखिराख त? अब आज राजा ज्ञानेन्द्र झापाबाट यहाँ काठमाडौँ आउँदै हुनुहुन्थ्यो, राजा अब सेरोमोनियल राजा राख्नुपर्छ भन्ने यो राष्ट्रवादी पक्षधरहरूले उहाँलाई स्वागत गर्नलाई विमानस्थल बाहिर जम्मा हुने भन्ने एउटा कार्यक्रम थियो। उहाँले त्यो विमानस्थलमा निषेधाज्ञा जारी गरिदिनु भयो।
जानी जानी उहाँले टकरावको अवस्था आफै ल्याउनु भएको। केही समर्थक आउँथे होला, फुलमाला देखाउँथे, नमस्कार गर्थे, अब उहाँ आउनुहुन्थ्यो जानुहुन्थ्यो, पहिला पनि त्यस्तो गर्नुभएकै हो, कुनै त्यतिखेर अप्रिय घटना घटेको होइन। आउन दिएको भए जान दिएको भए भइहाल्थ्यो नि। अब हेर्नुहोस्, अब हामी यहाँ कार्यक्रम गरिरहेछौँ, त्यहाँ सम्भवतः त्यहाँ झडप भइसकेका पनि हुनसक्ला।
होइन, उहाँलाई जसले सरकारमा ल्यायो, जसले प्रधानमन्त्री बनायो, त्यो शक्तिप्रति त उहाँ त जहिले पनि उसको पक्षमा त लाग्नु पर्यो नि त, त्यो होला नि त।
हो, त्यही हो, बिगार्ने त्यही शक्तिले हो। हेर्नुहोस्, अहिलेसम्म बिगारेको त्यही शक्तिले हो। त्यो शक्तिको पहिचान पनि भइसकेको छ, तर हामी अझै सुध्रेका छैनौँ, यी दलहरू अझै पनि सुध्रेका छैनन्। त्यही भएर अब चाहिँ देशले थप क्षति बेहोर्नुभन्दा अगाडि हामी सुध्रिने, एउटा सेरोमोनियल राजालाई ल्याउने, अनि त्यसपछि दलहरूले सरकार चलाउने, यति गर्यो भने चाहिँ देशले स्थायित्व पाउँछ। नत्र भने कुनै पनि रासोपा आओस्, जोसुकै आओस्, जो सोपा आओस्, जुनसुकै आए पनि मियो नै छैन, अभिभावक नै छैन भनेपछि 1-2 महिना, 4 महिना, 6 महिना, 1 वर्ष केही गरे जस्तो गर्छन्, फेरि कहाँनिर विवेक पुर्याउँदैनन्, बुद्धि पुर्याउँदैनन्, वितण्डा मचाइदिन्छन्, अनि तिनीहरूको सरकार ढल्छ, अर्को आउँछ। यही पालै पालो यिनीहरूले मिलेर खाने, आफ्नो कार्यकर्ताहरूलाई भाग दिने, त्यति मात्रै हो।
तर एउटा परिदृश्य देखिन्छ त संसारमा, राजै नभएका देश, गणतन्त्रै भएको राष्ट्रपतिकै देशमा पनि विकास निर्माण राम्रोसँग अगाडि बढेको छ त हाम्रोमा चाहिँ हुन नसक्नुको कारण के हो त?
यस्तो हो, जुन देशहरूमा पहिला सुरुदेखि नै राजा नै थिएनन्, अब तिनीहरूले अहिले नयाँ राजा सिर्जना गरेर ल्याउने कुरो हुँदैन। जुन देशमा थिए सम्पूर्णले फालेका पनि छैनन्। जस्तो बेलायतले किन फाल्दैन, जापानले किन फाल्दैन, यो कतारले, अरबले किन फाल्दैन? यिनी के गरिब देश हुन् र? यिनीहरू के यहाँ जुन तपाईँको यो दलहरूले भाष्य खडा गरे जस्तो रैती हुन् र उनीहरूमा विवेक छैन, उनीहरू पढे लेखेका शिक्षित होइनन्, उनीहरूले देशको दूरदर्शिता बुझेका छन्, इतिहासको भ्यालु बुझेका छन्, तपाईँको इतिहासलाई सम्मान गर्नुपर्छ, अभिभावकत्वलाई सम्मान गर्नुपर्छ भन्ने बुझेका छन्, अनि उनीहरूले फाल्दैनन्। हामीमा के भयो भने हामीमा छोटो बुद्धि भयो, अनि व्यक्तिवादी प्रवृत्ति हाबी भयो, अनि विदेशीको चरम चलखेल भयो। तपाईँको हेर्नु विभिन्न राष्ट्रघाती विधेयकहरू, राष्ट्रघाती नियमहरू, ऐन कानुनहरू त विगतमा राजाहरूले रोक्दै आएका रहेछन्, देश त राजाले जोगाएको रहेछ नि त। तपाईँको जस्तै तपाईँको यो नागरिकता विधेयक वीरेन्द्रको पालामा दुईचोटि ल्याएका रहेछन्, वीरेन्द्रले पास गर्नु भएन, उहाँले सर्वोच्चको राय भनेर पठाइदिनु भयो सर्वोच्चतिर, सर्वोच्चले राय दिएन अथवा यो उपयुक्त छैन भनेर पठायो, यस्तै केही भयो।
जस्तै
अब अहिले दलहरूले नागरिकता विधेयक पनि पास गरे, एमसिसी पनि पास गरे, तपाईँको जस्तो सुकै विवादास्पद निर्णयहरू पनि आफ्नो दलको प्रधानमन्त्रीले ल्याएछ भने राष्ट्रपतिले गरिदिइहाल्ने, अर्को दलले ल्याएछ भने बरु
यो नेपाललाई अन्तर्राष्ट्रिय खेल मैदान चाहिँ राजनीतिक दलहरूले बनाएको हो।
दलहरूले नै बनाएको। राजा हुँदा हुन्जेलसम्म महेन्द्र कालखण्डमा तपाईँको विदेशी हस्तक्षेप हेर्नुहोस् त जिरो, केही पनि छैन। त्यसपछि वीरेन्द्रको कार्यकालमा अलिकति भएको छ, अनि 46 सालपछि उकालो चढे, 62-63 पछि त उसैले कब्जा गरे हामीलाई। यहाँ त पपेटहरू मात्रै देखिन्छन्, दमीहरू मात्रै देखिन्छन्। भनेपछि यही कारणले
अनि भन्न त सबै दलका नायिकेहरू त हामी राष्ट्रवादी हौँ, हामी त यो देशका चाहिँ नि राजाभन्दा पनि बढी यो देशको माटोलाई माया गर्छौँ भन्छन् त।
त्यो भनेनन् भने त उनीहरूको गरिखाने भाँडै हराउँछ त, सटरै बन्द हुन्छ त। राजनीति त सटर भएको उनीहरूलाई। तपाईँको उनीहरूको सबैले 3 पुस्ता पुग्ने कमाइसके, जो 1 वर्ष 1.5 वर्ष 6 महिना सरकारमा बस्नेहरूले 2-3 पुस्ता पुग्ने कमाइसकेका छन्। धेरै जस्ता नेताहरूको, धेरै जस्ता यिनी आयोग सुरक्षाको प्रमुखहरू, धेरै जस्ता यिनी सचिव सहसचिवहरूको अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलियामा घर छन्, छोराछोरी छन्, सबै उतै छन्। यहाँ कमाउने, लुट्ने अनि जाने उतै हो। पछि देशको मायै छैन उहाँहरूलाई। देशको माया राजालाई हुने रहेछ भन्ने कुरो विगतले प्रमाणित गरिसक्यो। त्यही भएर
जस्तो यो जेनजी आन्दोलनको बेलामा चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन थियो होइन, यो चाहिँ नातावाद, कृपावाद, भ्रष्टाचार विरुद्धको आन्दोलन थियो। केपी ओली नै सरकार अपदस्थ परेपछि हेलिकप्टरमा चढेर भाग्नु पर्यो, संसद विघटन भयो। त्यसै गरी यो 12 बुँदे सम्झौता हुँदाखेरि त नेपालमा राजतन्त्र फाल्ने भन्ने थिएन, तर यो एकाएक जसरी यो संसद विघटन भयो, सरकार यहाँ फालियो नि, त्यसै गरी त्यो 12 बुँदे सम्झौता पछाडि आएपछि संसदले राजा फ्यालो भनेपछि कहीँ न कहीँ हाम्रामा चाहिँ हाम्रा दलहरूभित्र बाहिरकै चलखेल बढ्छ।
बाहिरको चलखेल स्वाभाविक रूपमा छ, अत्यधिकै छ र उनीहरूको हाम्रो दलहरूको विवेक छैन। हाम्रो दलहरूको आफू बन्ने, व्यक्ति बन्ने, आफू राजा बन्ने, आफू व्यक्ति चाहिँ बन्ने, देश जहाँसुकै जाओस् भन्ने प्रवृत्ति छ उहाँहरूमा। समस्या त्यही हो।
त एउटा कुरो तपाईँले यहाँ भन्दै गर्दा एउटा रोचक पक्ष के देखेछ भने हाम्रो छिमेकी देशले नेपाललाई हिन्दू राज्य बनाएर राख्न पाए हुन्थ्यो भन्छ भन्ने कुरा पनि आउँछ होइन। तर त्यही देशले माओवादीलाई चाहिँ पालेर राखेर नेपालमा युद्ध गराएर राजतन्त्र फाल्न लगायो, राजतन्त्र फाल्नेमा उसैले सहयोग गर्यो पनि भन्छन् नि।
यो हाम्रो छिमेकी राष्ट्रले नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा त्यहाँ छिमेकी भनेर हामी किन घुमाएर कुरा गर्नु पर्यो, भारतको एउटा जुन भाजपाले चाहिँ नेपालमा हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्छ, तर राजा बिनाको हिन्दू राष्ट्र भन्छ। त्यो भनेको फेरि उही हामीलाई अर्को अस्थिरतामा लगेर के अरे कोदिनु भयो हामीलाई। अब हेर्नुहोस्, राजा बिनाको हिन्दू राष्ट्र कस्तो हुन्छ भने अहिलेलाई ल हिन्दू राष्ट्र बनायो होइन, भोलि हिन्दू धर्म नमान्ने कुनै व्यक्ति राष्ट्रपति बनिदियो, त्यसले भोलि अब हाम्रा विभिन्न कार्यक्रमहरू हुन्छन्, जस्तो तपाईँको भोटो देखाउने होला, म जान्न, म त हिन्दू होइन भन्देला होइन, म त पशुपतिनाथलाई मान्दिनँ भन्देला। विभिन्न हाम्रा चाडपर्वहरू हुन्छन् जुन राष्ट्र प्रमुख गएर राष्ट्र प्रमुखको उपस्थिति जरुरी भएका चाडपर्वहरू छन् होइन, अझ कतिपय मैले अहिले बिर्सेँ, यस्ता यस्ता कुराहरू हुन्छन्। त्यही भएर यो राजा बिनाको हिन्दू राष्ट्र भनेको अर्को कुनै दिन फेरि अर्को द्वन्द्वको सिर्जना गराउने एउटा बाटो खोल्नु मात्रै हो। अभिभावक, हिन्दू अभिभावक चाहिन्छ, हिन्दू अभिभावक सहितको हिन्दू राष्ट्र भयो भने मात्रै यो लङ टर्म टिक्ने हो। यो राजा बिनाको हिन्दू राष्ट्र भनेको अर्को अस्थिरतामा धकल्नु हो। त्यो भाजपाले भन्छ रे भन्ने सुन्छु मैले, तर त्यहाँको मोदी सरकारले पनि आधिकारिक रूपमा हिन्दू राष्ट्र ल्याउन तयार छैन। अर्को काङ्ग्रेस आई त हुने कुरै भएन।
जस्तो अहिले दुर्गा प्रसाईले आन्दोलन गरिरहेका छन्, राप्रपाले पनि संवैधानिक राजा चाहिन्छ भनेर वकालत गरिरहेको छ होइन। अब यो चुनाव पछाडि तत्काल के सम्भावना देख्नुहुन्छ?
चुनाव पछाडि मैले सम्भावना देख्दैन। अब चुनाव हुन्छ, केही दलले सरकार बनाउँछन्, एकलौटी सरकार बनाउन योग्य कुनै पनि हुँदैनन्। त्यसपछि फेरि त्यही प्रवृत्ति हाबी हुने हो। नयाँ हुन् कि पुराना हुन्, यो व्यवस्थामै समस्या छ भनेपछि व्यक्तिले बन्ने होइन के बाबा, यहाँ मान्छेले बुझ्दैन भने व्यवस्थामै समस्या छ। तपाईँको रेलको लिग नै बाङ्गो बनाइदिएपछि त्यो माथि कुद्ने रेल यसो यसो हल्लिँदैन भने लिग सिधा बनाउनु पऱ्यो नि पहिला। अनि अहिले लिग बाङ्गो छ, फेरि पनि एक दुई वर्ष यस्तै हल्लिन्छन्, एउटाले केही महिना अथवा
होइन, अब सोझ्याउने कसले त?
सम्पूर्ण नेपाली जनताको चेत खोल्न पर्यो, सेरोमोनियल राजा ल्याउनु पर्यो, हिन्दू राष्ट्र कायम गर्नु पर्यो, सङ्घीयता खारेज गर्नु पर्यो। त्यसपछि हामी 47 सालको, लगभग 47 सालको संविधानमा फर्किन पर्यो, अनि मात्रै सोझिन्छ त्यो लिग, नत्र सोझिँदैन।
तर नेपाली कङ्ग्रेसको निकै ठुलो तब्का त 47 सालकै संविधान र हिन्दू राष्ट्र र सांस्कृतिक राजा भनेर लागेको छ नि त, यसले सफलता पाउँदैन।
त्यो तब्का अझ छिटो बढोस् त्यही हामी आशा गरौँ, कामना गरौँ होइन। त्यो तब्का अझै बढोस्, त्यो तब्काले काङ्ग्रेस कब्जा गरोस्, अनि बल्ल देशले एउटा उन्मुक्ति पाउँछ, अनि बल्ल नेपाली काङ्ग्रेस, राप्रपा यो दुईटा दल मात्रै मिलेर पनि देशलाई पार लाउँछन्।
तर हिजो काङ्ग्रेसले चाहिँ यो संवैधानिक राजतन्त्र छोड्दै गर्दा किन काङ्ग्रेसका नेतृत्व वर्गलाई चाहिँ यो छोड्नु हुँदैन भनेर पक्रिन सकेन? यो संवैधानिक राजतन्त्र चाहनेहरूले किन अठ्याएर राख्न सकेनन्?
उहाँहरूको मेजोरिटी पुगेन होला पहिलो कुरा। दोस्रो कुरा, अहिले जुन आफूलाई युवा ठान्ने गगन र विश्वप्रकाशलाई यो मुद्दा मन परेन होला, विदेशी दबाब पनि होला उहाँहरूलाई। अब विभिन्न यो दुईटा तिनवटा कुराले गर्दाखेरि सार्थकता पाएन। आवाज चाहिँ उठिरहेको छ तर सार्थकता पाएन। त्यही भएर हेर्नुहोस्, मलाई
जस्तो एउटा कुरो अहिले पनि धेरै राजनीतिक दलहरूले के भन्छन् भने काङ्ग्रेसले यो मुद्दालाई उठायो भने सम्भावना छ भन्छन्।
छ
काङ्ग्रेसमै सम्भावना देखिनु चाहिँ के कारण हो?
सबैभन्दा ठुलो पार्टी अझै पनि मान्छेले बीपीलाई माया गर्छन्। बीपीको मेलमिलापको नीति अब रियलाइज हुन थाल्यो मान्छेहरूलाई। त्यही भएर यो काङ्ग्रेस सुध्रे हुन्थ्यो, यो काङ्ग्रेस सुध्रेर ट्र्याकमा आयो हुन्थ्यो, यसले देशलाई पनि ट्र्याकमा ल्याउँछ कि भन्ने एउटा स्वाभाविक आशा हो। त्यो आशा स्वाभाविक रूपमा स्वाभाविक ठान्नुपर्छ हामीले। अब काङ्ग्रेस चाहिँ सुध्रिनु पर्यो, त्यही हो।
त भोलिको लागि सुध्रिनको लागि त्यो ठाउँमा जानको लागि त अहिले संवैधानिक राजतन्त्र चाहने राप्रपाहरूको पनि त कङ्ग्रेससँगको गठबन्धन सहयोग हुनु पर्यो होला नि त।
नेपाली काङ्ग्रेसले विधान सच्याओस् न अनि पो अनि राप्रपा गठबन्धनमा आउँछ त। विधान छ, गणतन्त्र, धर्मनिरपेक्षता गणतन्त्र जिन्दाबाद भन्ने विधान छ, अनि कसरी मिलोस्? अब त्यसरी गठबन्धन गऱ्यो भने त फेरि राप्रपाको पनि आलोचना हुन्छ फेरि।
जस्तो अहिले त आफूलाई कम्युनिस्ट भन्ने शक्तिहरू पनि होइन, देशमा त संवैधानिक राजाको खाँचो रहेछ, हिन्दू राष्ट्रको खाँचो रहेछ, अहिले जनमत गर्ने हो भने हिन्दू राष्ट्रको पक्ष यहाँ बढी हुन्छ भनेर नेताहरू बोल्दै हिँडेका छन् त।
त्यो भन्न चाहिँ भन्छन्, तर फेरि किन विधान सच्याउँदैनन् त? हामीले जित्यौँ भने यो गर्छौँ भन्दै भइहाल्यो त। देख्नु भएन मन्दिरमा गएर त्यो नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो त्यो पुरै त्यो टिका खरानी घसेर मानौँ कि यो श्री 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 8 के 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 महाराज हुन् जस्तो, त्यो हिन्दू धर्मका ठुलै गुरु हुन् जस्तो गरेर भोट मागिरह नि त यिनी अहिलेका उम्मेदवारहरू। रासोपाका त्यस्तै छन्, काङ्ग्रेसका एमालेका त्यस्तै छन्। भनेपछि त हिन्दू राष्ट्र चाहिने रहेछ, हिन्दुत्व चाहिने रहेछ, यो हिन्दुत्व बिना चुनाव जितिन्न रहेछ भन्ने त थाहा छ। तर फेरि धर्मनिरपेक्षता अँगालिरहेछन् उनीहरू, धर्मनिरपेक्षतालाई भोट के मागिरहेछन्। यो दोहोरो चरित्र भयो के, दोहोरो चरित्र। चुनाव जितुन्जेल अब त्यो प्रवृत्ति छ, चुनाव जितिसकेपछि फेरि हिन्दूलाई त त्यहाँ यसो अलिकति ख्वाक्क खोक्न पनि दिन्नन्, पुलिस लाएर लखटिहाल्छन्। अब अर्को तपाईँको यिनी होली बाइनहरू विभिन्न खालकाले जे जे गरे पनि हुन्छ। फेरि गाउँमा यस्तो विकृति छ तपाईँको। अहिले विकास भनेको देशमा भएको विकास एउटा भनेको धर्म परिवर्तन मात्रै हो, अरू केही पनि भएन।
यसको मतलब हाम्रा जति बुद्धिजीवी छन्, जति सङ्घ संस्थामा काम गर्ने छन् होइन, ती मानिसहरू नेपाली भएर नेपालका लागि छैनन् भन्ने हो।
धेरै जस्तो त्यस्तै छ, सबैलाई त भन्न मिल्दैन, धेरै जस्तो त्यस्तै छ। तपाईँको नागरिक अगुवा भनौँ, मानव अधिकारवादी भनौँ, राजनीतिक दल भनौँ, कुनै न कुनै आइएनजिओसँग नजोडिएको रेकर्ड छैन। कस्ता कस्ता प्रतिष्ठित कलाकारहरू हामीले मानेका, भगवान मानेकाहरू अहिले विभिन्न आइएनजिओहरूसँग जोडिएको, तपाईँको नेपालमा धर्मनिरपेक्षता लागू गराउनलाई, नास्तिकता फैलाउनलाई पैसा ल्याइरहेको, यस्ता यस्ता तथ्यहरू उजागर भइरहेको।
जस्तो राजनीतिक दलका नेताहरूमा त अब त चेत खुल्छ होला नि त कि हामी अर्काको खेलौना भयौँ, यो चाहिँ खेल मैदान भयो, हामी खेल मैदानमा र हामी खेलाडी बन्नुहुन्न, हामी सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने दिन आउँदैन, उनीहरूमा सचेतना आउँदैन।
उनीहरूमा आउँछ जस्तो अब लाग्दैन, किनभने उनीहरू लास्टमा उही अस्ति केपी ओली हेलिकप्टर चढेर भागे जस्तो अन्तिम अवस्था आयो भने अस्ट्रेलिया, अमेरिका, क्यानाडा जाने हो भने छोराछोरी उतै सेटल भइसक्यो। उनीहरूमा आउँछ जस्तो लाग्दैन।
त बाँकी रहेकाले त फेरि त्यो सोच्लान् नि त।
कहिले सोच्ने त खै, छिटो सोच्नु पर्यो, सोच्ने हो भने देशले थप क्षति नबेहोर्दै सोच्न पर्यो।
तर यहाँ त के देखिन्छ भने जो सरकारमा आयो म एकदम जादुको छडी जस्तो यसो गर्छु र उसो गर्छु भनेर सरकारमा चाहिँ पुग्छ होइन, तर सरकारमा पुगेपछि त्यो देशभरि उठेको कुरा पनि गुमराहमा पार्छ।
त्यही त छ, हामी कहाँ यो निर्वाचनको तरिका पनि ठिक छैन। हेर्नुहोस्, तपाईँको निर्वाचन प्रणाली पनि ठिक छैन, जनतामा जनचेतना पनि छैन। त अहिले त फेरि यो सबै कुराहरू यो सामाजिक सञ्जाल, यो हल्ला खल्ला, प्रोपोगान्डा, नौटङ्की, नाटक जसले गर्न सक्छ त्यसैको पछाडि कुद्ने एउटा प्रवृत्ति छ। हामी जनता पनि खास ठिक त छैनौँ कि, जनतामा पनि कमजोरी त धेरै छ।
अहिले जस्तो एउटा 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 हेर्नुहोस्, यो जस्तो कार्की सरकारले कार्की आयोग गठन गर्यो भदौ 23-24 को छानबिन गर्न होइन, त कार्की सरकारले कार्की आयोगको म्याद चाहिँ चुनाव पछाडि लग्यो। चुनाव अगाडि जसले गलत काम गरेको थियो, जो दोषी हो त्यसलाई कारवाही गर्नुपर्ने हो कार्की सरकारले होइन। चुनाव पछाडि लानु भनेको के, भोलि अरू हिजो अस्ति जसरी अरू आयोगहरूमा चाहिँ उन्मुक्ति दियो त्यसका लागि फेरि यो छानबिन नगर्ने, कारवाही नगर्नलाई हो यसो गरेको।
त्यही हो। अहिले त्यसको रिपोर्ट सार्वजनिक गर्यो भने त्यहाँ केपी ओली र रमेश लेखकलाई दोषी करार गरेको छ भने कारवाही गर्न सक्दैनन् उनले, गरेको छैन भने यही जेन्जीले मारिहाल्छ उनलाई फेरि। त्योभन्दा चुनाव गराउने, चुनावपछि त यिनी त अब छोडेर जान्छन्, अनि अर्को आउँछ, अर्कोले जेसुकै गरोस्, आफूले चाहिँ उन्मुक्ति पाउने भइन्। त्यति हो यिनको सुर।
भोलि बन्ने हाम्रो 21 पछाडि बन्ने संसद कस्तो आकलन गर्नुभएको छ तपाईँले?
विगतमा जस्तो थियो त्यस्तै, बहुमत कसैले पाउँदैन, यही मिलिजुली खाने मात्रै हुन्। एक वर्ष डेढ वर्ष एउटाको सरकार चल्ला म्याक्सिमम्, त्यो पनि। अझ म त भन्छु यो नयाँहरू प्रधानमन्त्री भयो भने त 6-7 महिनामै यिनीहरू लड्छन्। रहर गर्नु र गर्न योग्य हुनु फरक कुरा हो। बन्न त अब
देशले निकास पाउँदैन।
यो व्यवस्थामा केही संशोधन नगरेसम्म निकास पाउँदैन।
के गर्दा चाहिँ निकास हुन्छ त?
सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रलाई खारेज गर्नुपर्छ।
त्यो खारेज गर्ने समय कहिले आउँछ?
अब 1-2 वर्षपछि अझै दुःख पाउँछन्। यो धेरै जनताहरूलाई यो नयाँ दलहरूप्रति, यो नयाँ युवाहरूप्रति अझै केही आशा थोरै बाँकी छ, यसलाई टेस्ट गर्छन्। अब 1-2 वर्षमा उनीहरूको पनि प्रवृत्ति उदाङ्ग हुन्छ, त्यसपछि सबैको चेत खुल्छ अनि आउँछन्, ओहो महाराज हजुर नै हुनुहुँदो रहेछ यो देश जोगाएको, फेरि आइदिनु पर्यो प्रभु भनेर राजा ज्ञानेन्द्र कहाँ जान्छन्। त्यसपछि चाहिँ अर्को माहौल बन्छ, यो संविधान संशोधन हुन्छ, यी तिनवटा मुद्दालाई खारेज गरिन्छ, त्यसपछि बल्ल राइट ट्र्याकमा आउँछ।
होइन, आजको दिनमा राजा ज्ञानेन्द्रले म होइन राजा हुने, मेरो नाति हो हृदयेन्द्र भन्यो भने त मान्थे कि?
होइन, उहाँले त्यो बोल्दैमा मान्ने पनि होइन, तर त्यसको लागि त उनीहरूले अर्को पक्षले प्रस्ताव राख्नु पर्यो नि त, बा अहिले नै मान्नुहुन्छ कि, प्रस्ताव त राख्नु पर्यो नि त, खै त प्रस्ताव पनि त राखेको छैनन् नि। अब हृदयेन्द्र उहाँ डोल्पामा यसो डुल घुम त्यहाँको जनताहरूसँग इन्टरेक्ट गर्न थाले, डुले घुमे, अलिकति रमाइलो गरे, उनको देश हो, उनको पुर्खाले सिर्जना गरेको देश हो। अब केपी ओलीले हृदयेन्द्रलाई राजा नबन्न चुनौती दिन्छु, राजा बन्ने सपना नदेख्न चुनौती दिन्छु भनेर बोलिदियो। हेर्नुहोस्,
त्यो त भोलि बन्ने भएर होला नि त।
अब के सपना देख्ने मैले भन्ने पनि ओलीलाई सोधेर देख्ने हो सपना पनि। सपना देख्ने त हाम्रो नैसर्गिक अधिकार होला नि, के सपना देख्ने भन्ने त। आफ्नै पुर्खाले सिर्जना गरेको आर्जेको मुलुकमा एउटा नाति उमेरको बच्चो एउटा डुलिरह, घुमिरह, रमाइरह, उनीमा त के अहम हो, के दम्भ हो उनमा त्यो। यस्तो अवस्था छ। अनि उनीहरूले खै त प्रस्ताव गर्नु पर्यो, ल हृदयेन्द्रलाई बनाऊँ, त्यसो भए हृदयेन्द्रलाई बनाऊँ, हजुरले विश्राम गर्नुहोस् भनेर प्रस्ताव गरे भने राजा ज्ञानेन्द्रले मान्न पनि सक्नुहुन्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो केही दुई शब्दहरू राख्ने मौका दिनुभएकोमा हजुर र माउन्टेन टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
देशले निकास पाउनुपर्छ अब हुने चुनावले। अब हुने चुनावले देश निर्माणमा अघि बढ्नुपर्छ। सांसदहरूले देशको मुद्दालाई उठाउनुपर्छ, विधायकी मुद्दालाई उठाउनुपर्छ र संविधान संशोधन गर्नुपर्छ, निर्वाचन प्रणाली बदल्नुपर्छ, देशका तमाम समस्याहरूलाई समाधान गरेर सबै पक्षलाई समेटेर अगाडि बढ्नुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।